नेकपा एमालेको 11औं महाधिवेशनमा ईश्वर पोखरेलले अध्यक्ष पदमा बाजी मार्ने सम्भावना बढेर गएको जिक्र। रोएका प्रदीप गेवालीको इमान, महासचिव पाएनन्, उपाध्यक्ष खाएनन्, तर ओलीकै निम्ति मागे भोट। एमाले नेतृत्वको लागि रस्साकसी आयो उम्मेद्वारको अन्तिम नामावली। केपी शर्मा ओलीलाई जिताएर मात्रै छोड्नुपर्छ, एमाले सक्न केपी ओलीलाई जिताउन जरुरी छ भन्न थाले विरोधी पक्ष। एमाले भित्र भने ईश्वर पोखरेललाई जिताउने गरी लागेको जिकिर। ओलीसँग बिच्किएर एक्लै लड्ने घोषणा गरेका राजेन्द्र गौतमले उपमहासचिव पदबाट लिए उम्मेदवारी फिर्ता। जेनजी फ्रन्टकी संयोजक रक्षा बमलाई प्रश्न, ओलीकै क्षेत्रबाट जनजागरण सभा किन? ओलीले आफू अनुकूल नदेखेपछि फेरि पनि एमालेको महाधिवेशन फेरि सर्यो। मतदानको समय आजदेखि कति पर्छ डिजेल र पेट्रोलको मूल्य? यस्तो छ अस्ट्रेलियाको गोलीकाण्डको आरोप लागेका यी बाउ छोराको कथा। मन र मत दुवै पाउने विश्वासमा छु, प्रदीप गेवाली। अमेरिकी डलरको मूल्य हालसम्मकै उच्च। आज भ्रिकुटी मण्डपमा एमाले नेतृत्व चयन, अध्यक्षमा ओली पोखरेल आम्ने सामने। मागेको उम्मेदवारी नपाएपछि ओली निकट नै बिच्किए। प्रचण्डले कुलमानलाई कहाँबाट टिपेर ल्याए, के भन्दैछन् प्रचण्ड कुलमानको विषयमा? बंगलादेश आक्रमणबाट गम्भीर घाइते भएका विद्यार्थी नेता हादीलाई उपचारका लागि सिंगापुर लगिने, पुराना नेताको चुनाव नलड्ने सो घोषणा। एमालेमा स्वास्थ्य क्षेत्रबाट डाक्टर झलक शर्मा गौतम उम्मेद्वार, पूर्व स्वास्थ्य मन्त्रीहरू कहाँ छन्? नेतृत्वको अहंकार र वैचारिक सङ्कट नेकपा एमालेमा देखियो। चाइनिज किराना सामान सहित एक टिप्पर नियन्त्रणमा। असन्तुष्टि पछि पनि ओलीकै समर्थनमा गेवाली, ओलीलाई शानदार मतका साथ विजय गराउन गरे आग्रह। भिरकुटी मण्डपमा मत माग्न व्यस्त नेकपा एमालेका नेता कार्यकर्ता। एमालेमा कुरा नमिल्दा मतदानको समय फेरि सर्यो, पासाङको उम्मेदवारी बदर। निर्णायक घडीमा शङ्कर पोखरेलको सन्देश, हामी जुट्यौँ हामी जित्छौँ। कोइलालीबाट एक पदाधिकारी सहित कति सन्त सदस्य। महासचिवको उम्मेद्वार नबनाएपछि फन्किएका गेवालीले केपी ओलीकै लागि मागे भोट, के भन्यो त सहमति। यस भदौको भोलिपल्ट बिहानै परिस्थिति सम्हाल्न नसक्दा स्थिति भयावह थियो। प्रधान सेनापति अशोक राज सुदेल जनसहभागिता बिना योजना छनौट जनश्रमदान समेत कागजमै सीमित। र ज्योति विकास ब्याङ्कले भन्यो, ज्यान मार्ने धम्की आएपछि लिलामी स्थगन गर्ने पत्र लेख्यौं। नियोजित रूपमा हाम्रा कर्मचारी कुटिए। सामाजिक सञ्जालमा प्रेम गरी भारतीयसँग बिहे जोखिममा नेपाली युवती। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत हुने निर्वाचन प्रक्रियामा सहभागी हुने उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक भएको छ। केन्द्रीय निर्वाचन आयोगले अन्तिम नामावली सार्वजनिक गरेको छ। निर्वाचन कार्यतालिका भन्दा ढिला गरी सुरु गरिएको आयोगले जनाएको छ। महाधिवेशनको निर्वाचन कार्यक्रम अनुसार मंगलबार दिउँसो 4 बजेदेखि मतदान प्रक्रिया सुरु हुने जानकारी आएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष ईश्वर पोखरेल बीच कडा भिडन्त हुने सम्भावना रहेको जिकिर गरिएको छ भने यसपटक केपी शर्मा ओलीलाई पछार्दै ईश्वर पोखरेलले अध्यक्ष पदमा बाजी मार्ने चर्चा चलिराखेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जोडतोडका साथ अगाडि बढिरहेको बेला ईश्वर पोखरेलले जित्ने सम्भावना बढेर गएको जनाइएको छ। केपी शर्मा ओलीसँग आफ्नै पक्षका नेताहरू असन्तुष्ट भएपछि ईश्वर पोखरेललाई फाइदा पुग्ने देखिएको छ। उता नेकपा एमालेका नेता राजेन्द्र गौतमले उपमहासचिव पदमा दिएको उम्मेदवारी फिर्ता लिएका छन्। हाल एमालेको प्रचार प्रसार विभाग प्रमुखको रूपमा रहेका गौतमले केपी शर्मा ओली समूहबाट पदाधिकारीमा दावी गरेका थिए, तर प्यानलमा नपरेपछि उपमहासचिव पदमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। पार्टीका नेताहरूको कार्यकर्ताको सुझाव र सल्लाहलाई ध्यानमा राखेर केपी शर्मा ओली नेतृत्वको समूहलाई हार्दिकताका साथ बहुमतले विजय गराउन अपिल गर्दै उम्मेदवारी फिर्ता लिएको छु, गौतमले हामीसँग बताएका छन्। गौतमले खुल्ला केन्द्रीय सदस्यमा भने उम्मेदवारी कायम राखेका छन्।
त्यस्तै नेकपा एमालेका नेता प्रदीप गेवाली अध्यक्ष केपी शर्मा ओलीको पक्षमा उभिएका छन्। एमालेको 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र स्थलमा मंगलबार दिउँसो 3 बजेबाट नयाँ नेतृत्व चयनका लागि मतदान हुँदैछ। उक्त निर्वाचनमा गेवालीले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सम्पूर्ण टिमलाई एकताबद्ध भएर विजय बनाउन महाधिवेशन प्रतिनिधिहरूलाई अपील गरेका छन्। सोमबार ओलीले शङ्कर पोखरेललाई महासचिवमा दोहोर्याएपछि महासचिवको आकांक्षी रहेका गेवाली ओलीसँग असन्तुष्ट बनेका थिए। तर आज सामाजिक सञ्जाल मार्फत एमालेको आन्तरिक जीवनका लागि मात्र नभई चुनौतीपूर्ण राष्ट्रिय राजनीतिका लागि ओलीको पक्षलाई शानदार मतका साथ विजय गराउन अपील गरेका छन्। उनले पार्टीलाई वैचारिक स्पष्टता, सांगठनिक मजबुती र राजनीतिक स्थिरताको मार्गमा अगाडि बढाउन ओलीको नेतृत्वको निरन्तरता अपरिहार्य रहेको दावी गरेका छन्। उनले आफू असन्तुष्ट हुँदाहुँदै पनि उनले लेखेका छन्, आज महाधिवेशनको सर्वाधिक महत्त्वपूर्ण निर्णायक क्षण अर्थात् नयाँ नेतृत्वको लागि मतदान हुँदैछ। नेकपा एमालेको आन्तरिक जीवनका लागि मात्र होइन, चुनौतीपूर्ण राष्ट्रिय राजनीतिकै लागि पनि दूरगामी अर्थ राख्ने यस महाधिवेशनबाट कमरेड केपी शर्मा ओलीले अगुवाई गर्नुभएको सिंगो टिमलाई शानदार मतका साथ विजय बनाउनु हुन सबै कमरेडमा हार्दिक अपील गर्दछु। साथै उनले आफू पार्टी केन्द्रीय कमिटी सदस्य पदमा उम्मेद्वार रहेको जानकारी गराउँदै प्रतिनिधिहरूबाट मन र मत दुवै विश्वास पाउने विश्वास व्यक्त गरेका छन्। म हमेसा तपाईहरूको बीचमा छु, यहीँ रहन्छु, उनले थप लेखेका छन्। यसपटक पार्टी केन्द्रीय कमिटिको सदस्य पदमा उम्मेद्वारी दिएको छु, कमरेडहरूबाट मन र मत दुवै पाउने विश्वास लिएको छु, उनले लेखेका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत आज नेतृत्व चयनका लागि मतदान हुँदैछ। पार्टीको केन्द्रीय निर्वाचन आयोगमा अध्यक्ष डाक्टर विजय सुब्बाले मतदानको तयारी भइरहेको बताएका छन्। प्राविधिक तयारी पूरा गर्न केही समय लाग्ने भएकाले मतदान केही ढिला गरी हुने देखिएको छ। यससँगै पार्टीको नेता कार्यकर्ता मत माग्नमा व्यस्त देखिएको जनाइएको छ। कुल 301 केन्द्रीय सदस्य, 25 सदस्यीय लेखा आयोग र 25 सदस्यीय अनुशासन आयोगको गरी 351 जना पदका लागि निर्वाचन हुँदैछ। एमाले यसपटक महाधिवेशनमा विद्युतीय भोटिङ मेसिन प्रयोग मार्फत निर्वाचन गर्न लागेको छ। मतदान 80 विद्युतीय भोटिङ मेसिन मार्फत मतदान स्थलमा व्यवस्था मिलाएको जानकारी आएको छ। अध्यक्ष पदका लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली र वर्तमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुँदैछ। महासचिवमा शङ्कर पोखरेल र सुरेन्द्र पाण्डेको उम्मेदवारी परेको छ। मतदानमा कुल 2262 जना महाधिवेशन प्रतिनिधिले मतदान गर्ने जनाइएको छ। त्यस्तै नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत निर्वाचनको अन्तिम घडीमा पार्टीको वैचारिक कुशल संगठन महासचिव उम्मेद्वार शङ्कर पोखरेलले उत्साह र अर्थपूर्ण सन्देश सार्वजनिक गर्नुभएको छ। पार्टी निर्माण आन्दोलनको निरन्तरता र मूल नेतृत्वको रक्षा गर्ने सवालमा सदैव चट्टानी अडानका साथ उभिँदै आएको पोखरेलको उक्त सन्देशलाई महाधिवेशन प्रतिनिधिले विशेष चासोको साथ लिनुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत व्यक्त गरिएको स्ट्याटसमा पोखरेलले पार्टीभित्रको एकता, दृढता र साझा जिम्मेदारीलाई जोड दिनुभएको छ। उहाँले भन्नुभयो, हामी जुट्यौँ, हामी जित्छौँ, हामी आन्दोलन र राष्ट्रको रक्षाको हामी कार्यभार सम्हाल्छौँ। सन्देश मार्फत पोखरेलले एमालेको सामूहिक शक्ति र ऐक्यबद्धतामाथि विश्वास व्यक्त गर्नुभएको छ। पोखरेलले एमालेको सबै नेता कार्यकर्ताहरू एकताबद्ध भएर अगाडि बढेमा चुनौतीपूर्ण परिस्थितिमा पनि पार्टी आन्दोलन र राष्ट्रको हित सुरक्षित गर्न सकिने स्पष्ट संकेत गर्नुभएको छ। हामी सबै जुट्नेछौँ, हामी सबैले जित्नेछौँ भन्ने उहाँको दोहोरिएको आह्वानले महाधिवेशनको माहौललाई थप उत्साहपूर्ण र एकतामुखी बनाएको छ, उहाँले बताउनु भएको छ। निर्वाचनको निर्णायक क्षणमा आएको यस सन्देशलाई एमाले भित्र संगठनात्मक अनुशासन, वैचारिक स्पष्टता र मूल नेतृत्वप्रतिको भरोसाको प्रतीकको रूपमा हेरिएको छ। यससँगै पार्टीको वरिष्ठ नेता प्रदीप गेवालीले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सम्पूर्ण टिमलाई एकताबद्ध भएर शानदार मतका साथ विजय गराउन महाधिवेशन प्रतिनिधिहरूलाई हार्दिक अपील गरेका छन्। महाधिवेशन प्रतिनिधिलाई सम्बोधन गर्दै गेवालीले यो महाधिवेशन केवल संगठनिक प्रक्रियामा सीमित नभई चुनौतीपूर्ण राष्ट्रिय राजनीतिको लागि दूरगामी भएको समेत बताउनु भएको छ। म सधैँ कमरेडहरूकै बीचमा छु र भविष्यमा पनि रहनेछु भन्दै एक कार्यकर्ता प्रतिनिधिको भावनात्मक सम्बन्ध र राजनीतिक प्रतिबद्धता पुनः दोहोर्याउँछु। एमालेको भावी नेतृत्व र आगामी राजनीतिक दिशालाई निर्धारण गर्ने यस निर्णायक मतदानले पार्टीलाई एक थप सशक्त, एकताबद्ध र उत्तरदायी, जनउत्तरदायी बनाउने विश्वास व्यक्त गरेका छन्। त्यस्तै प्रधान सेनापति अशोक राज सिग्देलले अघिल्लो दिनको चर्को बल प्रयोगपछि भदौ 24 गते बिहानदेखि परिस्थिति नियन्त्रण बाहिर गएको बताएका छन्। जाँचबुझ आयोगमा गएर बयान दिने क्रममा उनले अघिल्लो दिनको हाताहातीको कारणले आम जनमानसमा चर्को आक्रोश फैलिएको र बिहानदेखि स्थिति काबुभन्दा बाहिर पुगेको भनी जवाफ दिएका छन्। छोटो समयमा यति सानो ठाउँमा यो खालको घटना भएपछि भोलिपल्ट बिहानदेखि स्थिति असामान्य र नियन्त्रण बाहिर थियो। सिग्देलले बयानमा उद्धृत गर्दै आयोग सम्बद्ध स्रोतले भन्यो, बिहानैदेखि स्थिति नियन्त्रणका लागि कर्फ्यू लगाउनु पर्ने, 10 बजेसम्म स्थितिलाई सामान्य जस्तो छाडिदिँदा सबै बाहिर आउने मौका पाएर स्थिति झनै खराब भयो उनले बताएका छन्। बिहान 10 बजे आसपासमा परिस्थिति नराम्रोसँग बिग्रिसकेको अवस्थामा राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएर सङ्कटकाल घोषणा वा त्यस्तै कदम चालेको भए हुने भन्दै उनले बयान उद्धृत गरेको स्रोतले बताएको छ। राज्यका वैध र जिम्मेवारी निकायहरूले निर्णय नगरी सेना आफै परिचालित हुन सक्ने अवस्था नभएको उनले बताए। उनले कतिपय ठाउँमा सैनिकहरूले उच्चपदस्थ अधिकारी सरकारी निकाय जोगाउन बारम्बार प्रयास गरेको भन्दै अप्ठ्यारो परिस्थितिमा रहेको कैयौं प्रहरीहरूको ज्यान जोगाएर उद्धार समेत गरेको बयान दिएका छन्। मानव स्थिति नियन्त्रण बाहिर गइसकेपछि आफै सेना परिचालन भएको भए बल प्रयोग बिना नियन्त्रण गर्न सम्भव थिएन उनले बयानमा उद्धृत गर्दै स्रोतले भन्यो, बल प्रयोगले निम्तिने क्षति यो भयावह हुने भएकाले हामी संयमित बनेका थियौं उनले बताएका छन्। प्रधान सेनापति सिगदेलले साथमा उच्चपदस्थ अधिकारीहरूको सुरक्षा हेर्ने संयन्त्रका प्रमुख लगायतका सैनिक अधिकारीहरू पनि आयोगमा बयान दिनका लागि पुगेका थिए। नेपाली सेनाले यसअघि सर्वोच्च अदालतमा पठाएको जवाबमा पनि त्यस्तै जवाब दिएको थियो, तर अदालतमा पठाएको जवाबभन्दा आयोगमा विस्तृत विवरण रहेको स्रोतले बताएको छ। सेनाको प्रयास विकाव प्रमुखले सिंहदरबारमा प्रवेश गर्न खोज्ने भिडलाई रोक्न पटक पटक प्रयास गरेको भनी जवाफ दिएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनका लागि आज दिउँसो 1 बजेदेखि मतदान हुने भृकुटी मण्डपमा भोट माग्नेको चहल पहल बढेको छ। उम्मेदवारी दर्ता सकिएर अन्तिम नामावली सार्वजनिक भइसकेको छ। अध्यक्षमा केपी शर्मा ओली, ईश्वर पोखरेल बीचमा प्रतिस्पर्धा हुँदैछ। महासचिवमा शङ्कर पोखरेल र सुरेन्द्र पाण्डे उम्मेद्वार छन्। कुल 2263 प्रतिनिधिले मतदान गर्ने कार्यक्रम रहेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलले नेकपा एमालेमा जारी महाधिवेशनप्रति तिखो प्रतिक्रिया दिएका छन्। उनले आफूले एमालेमै रहँदा उठाएका मागहरू सही रहेछन् भन्ने पुनः एकपटक पुष्टि भएको जिकिर गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, एमालेमा रहँदा 10औं महाधिवेशनमा मैले पद्धति, विधि, स्वच्छ निर्वाचन सिद्धान्त, राष्ट्रियताको पक्षमा अडेर अध्यक्ष पदमा उम्मेदवारी दिँदा कतिपयले केपी शर्मा ओलीसँगको व्यक्तिगत इगो र विरोधीको रूपमा चित्रित गर्ने चेष्टा गरेका थिए। मेरो उद्देश्य पार्टीलाई विधि पद्धतिको अनुरूप देशको परिवर्तन सर्वसर्वा हितको दिशामा अगाडि बढाउने र महाधिवेशनमा निर्वाचन स्वच्छ वातावरणमा भई प्रतिनिधिहरूले चुन्ने र चुनिने पाउने अधिकार निर्बाध उपभोग गर्ने स्थिति बनोस् भन्ने थियो, तर ओलीबाट त्यो प्रक्रिया अवरुद्ध पारियो उनले लेखेका छन्। अहिले यो विषय छर्लङ्ग भएको उनले दावी गरेका छन्। रावलले थप भनेका छन्, अहिलेको घटनाक्रमबाट त्यस बेला मैले उठाएका कुरा कति सही रहेछन् भन्ने कुरा स्पष्ट भएको छ। उनले अहिले धेरैले केपीको निरङ्कुश स्वेच्छाचारी प्रवृत्ति व्यवहारमा स्वयं भोगेको र देखेको छन्। अत एमालेको 11औं महाधिवेशन यस्तो प्रवृत्ति र व्यवहारबाट पार्टीलाई मुक्त गर्दै स्वयं पार्टी, देश र जनताको हितमा संगठनलाई उपभोगी बनाउने अवसरको रूपमा प्रतिनिधिले उपभोग गर्न सक्ने उचित समय रहेको उनले दावी गरेका छन्। अस्ट्रेलियाको सिडनी स्थित बोन्डी बीचमा भएको आक्रमणको क्रममा आक्रमणकारीहरूमध्ये एकको बन्दुक खोस्ने 43 वर्षीय अहमद अल अहमद भएको पुष्टि भएको छ। अहमद अल अहमदको अवस्था स्थिर रहेको छ। यो जानकारी उनको परिवारले दिएको छ। आक्रमणको क्रममा अहमद अल अहमदलाई काँध र हातमा गोली लागेको थियो। उनका पिता मोहम्मद अफ्तब अल अहमदले बीबीसी न्युज अरबीलाई बताएअनुसार अहमद संयोगवश घटनास्थल नजिकै थिए। उनी एक साथीसँग कफी पिउन गएका थिए। त्यही बेला उनले ती घटना भएको देखेका थिए। दुई सन्तानका पिता अहमदले आइतबार हनुका समारोहमा क्रममा भएको गोलीकाण्डमा हस्तक्षेप गरेपछि 15 जनाको ज्यान गएको र दर्जनौं घाइते भएको घटनामा उनलाई नायक हिरोको रूपमा प्रशंसा गरिएको छ। परिवारले अहमदप्रति असीम गर्व महसुस भएको बताएको छ। उनी अहिले स्थिर अवस्थामा छन्। काँध र हातमा लागेको चोटका कारणले उनी उपचारको पर्खाइमा छन्। मानिसहरूमाथि आक्रमण भइरहेको देखेपछि मानिसहरूलाई बचाउन छोरो नहचकिचिएको बुवाले बताएका छन्। उनका पिताले भने अहमद आफ्नो भावना, विवेक र मानवताबाट प्रेरित भएर अगाडि बढे। बन्दुकधारीलाई रोकेर उसको हतियार खोसे। बीबीसीले प्रमाणित गरेको भिडियो फुटेजमा 43 वर्षीय अहमद अल अहमद बन्दुकधारीतर्फ दौडिँदै गए। उसको हतियार खोसेको देखिन्छ। त्यसपछि बन्दुक उसैतर्फ तेर्साए। उसलाई पछि हट्न बाध्य पारेका थिए। अहमदलाई पनि गोली लागेको हुँदा अहिले उपचाररत रहेको परिवारले जनाएको छ। अधिकारीहरू र व्यवसायीहरूद्वारा प्रशंसा। न्यू साउथ वेल्सका प्रिमियर किम मिन्सले सोमबार ढिलो गरी अहमदसँगको अस्पतालमा भेटले आफ्नो तस्बिर साझा गर्दै उनलाई वास्तविक जीवनको नायक भनेर चित्रण गरेका छन्। उनले फेसबुकमा पोस्ट गर्दै भने उनको अविश्वसनीय बहादुरीले व्यक्तिगत रूपमा ठूलो जोखिम मोलेर एक आतंककारीलाई निशस्त्र पार्दा निसन्देह अनगिन्ती जीवनहरू बचाए। उनले अहमदसँग समय बिताउन पाउनु सम्मानको कुरा भएको बताएका छन्। न्यू साउथ वेलभरिका मानिसहरूको धन्यवाद उनीसम्म पुर्याएको बताए। उनले भने अहमद निस्वार्थ साहस भएको भए थप ज्यान जान्थ्यो भन्नेमा शङ्का छैन। यसैबीच एक अमेरिकी अरबपतिले अहमदलाई बहादुर नायक भन्दै $19,999 दान दिएका छन्। पार्सिङ स्क्वायर क्यापिटल म्यानेजमेन्टका सीईओ बिलायनले यस्तो घोषणा गरेका हुन्।